विशेष गरेर समीर तामाङ ड्रास्टिक भ्लगमा हाम्रो सुर्य बस्नेत सरलाई स्वागत साथ आजको यो अभियानको बारेमा थोरै बताइदिनुहोस् न मलाई है, तपाईँले थोरै आजको।
धन्यवाद सम्पूर्णमा, विशेष गरी धरानका साथीहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
हाम्रो यहाँका पत्रकार त मैले बारम्बार भनिसकेँ, मलाई चिन्नुहुन्न उहाँहरूले, र उहाँदेखि आइदिनु भएकोमा समीर सरलाई धेरै धेरै धन्यवाद।
हो हो
त्यसै गरी हाम्रो अर्का सर पनि अहिले श्रम गरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो श्रम अभियान कस्तो लाग्छ भने अब हामीले 10 वर्ष सम्पूर्ण वडा सदस्यदेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिसम्मले हामीले हप्तामा एक दिन, हप्तामा 6 दिन पेटका लागि, एक दिन देशका लागि भन्ने जुन हर्क साम्पाङको एउटा थ्योरी छ, त्यो थ्योरी फलो नगरेसम्म हाम्रो देश उँभो लाग्दैन, लाग्दै लाग्दैन।
हो हो लाग्दैन लाग्दैन।
यो विदेशीको ऋण ल्याएर चाहिँ विकास गरौँला, त्यस ल्याएको ऋणमा पनि कमिसन खाएर केही गरौँला भन्ने सपना छोडिदिए हुन्छ।
हो
अब हामीले यस्तै धुस्रै फुस्रै भएर हामीले श्रम अभियान गर्नै पर्छ, अनिवार्य गर्नुपर्छ, त्यस पछाडि मात्र देश बन्नेछ। अबको युग भनेको धेरै पनि पर्दैन, 10 वर्ष चाहिँ अनिवार्य श्रम गर्नुपर्छ।
हो बेलामा छौँ। हाम्रो सुर्य बस्नेत सर धमाधम यहाँ छेउमा चाहिँ श्रमदान गरिरहनु भएको छ। मलाई एउटा रोचक कुरा पनि सुने यो स्कुलको बारेमा है, सुनसरीको कस्तो रे सर यो?
सुनसरी जिल्लाको सबैभन्दा धनी स्कुल भनेको हाम्रो जडेजा स्कुल हो, जसमा 22 बिघा जग्गा छ।
हजुर हजुर हजुर
22 बिघामा अलिअलि खेती कटाउँदा पनि लगभग 10 बिघा चाहिँ धुरको हिसाबको जग्गा हुने किसिमको छ कि घडेरीमा।
हजुर घरेडीमा है ए हजुर
त्यस्तो एवान अथाह सम्पत्ति भनौँ न जग्गामा त्यस्तो छ। नभन्दै स्कुल पनि एक नम्बर छ, पढाइमा पनि प्रदेशकै एक नम्बर भएको छ, पढाइमा कुनै कन्जुसाइ छैन, सरहरू सबै ठिक हुनुहुन्छ।
एक नम्बर एक नम्बर। ओहो
अलिकति स्कुलभित्रको कुरा चाहिँ नराम्रो छ है, स्कुलभित्र राजनीति हुन्छ।
है हो
विद्यालय व्यवस्थापन समितिमा जसले छोराछोरी जन्माउनु भएको छैन उही मान्छे राखिन्छ, जो 8 कक्षा फेल भएको छ त्यसैलाई राखिन्छ।
ओहो
हामी जस्तो मान्छे देशको 10 वर्ष विदेशको विकास देखेको मान्छे र मेरा छोरा, मैले पनि स्कुल पढेको, मैले पनि सरकारी स्कुलमा छोरालाई पढाएको, छोरो पनि A1 भएर चाहिँ फर्स्ट भएर निस्केको हो।
हो हजुर ए यहीँ यहीँ हो फर्स्ट गर्ने
छोरी अहिले 9 कक्षाको फर्स्ट गर्ल हो।
ओहो
मेरा छोराछोरी स्वयं म आफै पढ्दा पनि यो स्कुल म सपार्छु भनेर अलिकति बल गर्दाखेरि अब मैले चाहिँ चान्स पाइनँ, किनकि म पार्टीको मान्छे परिनँ।
है त्यो चाहिँ सुर्य बस्नेत सरले धेरै श्रमदान गरिरहनु भन्छ होइन, अनि ठिक छ हामी खाउँला।
पानी
अनि आज चाहिँ एउटा मौका मिल्यो हाम्रो सुर्य बस्नेत सरसँग बराह नगरपालिकाको चाहिँ यो 5 नम्बर पऱ्यो होइन, 5 नम्बर काला बन्जारमा हाम्रो सुर्य बस्नेत सर एकदमै एनर्जेटिक हुन्छ। तपाईँहरू देश विदेशबाट सबैजनाले चिन्नु पनि हुन्छ उहाँको टाइटल भुइँ कवि भनेर पनि अब एकदमै यस चर्चा हुनुहुन्छ होइन।
छैन।
खुसी लाग्छ मलाई यो कुराहरू सुन्दाखेरि।
नेपालको सबभन्दा सानो कवि।
आयो भुइँ कवि हुनुहुन्छ, तर सबभन्दा ठुलो ठुला है फेरि अभियान छेडिरहनु भएको छ। तपाईँले जुन प्रकारको अभियान यहाँ तपाईँले गर्नुभएको छ यो अत्यन्तै सराहनीय छ। बनाउनु भएको छ हाम्रो श्रमदाताज्यूहरूले यो सबै फुल रोपेर चाहिँ जगमग्न बनाउनु भएको छ उहाँहरूले। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ उतापट्टि यतापट्टि सबै उहाँहरूले बिरुवा रोप्नु भएको छ। अत्यन्तै खुसीको कुरा छ है। ल यस्तो छ। ल सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु Samir Tamang drastic vlog YouTube च्यानलको नयाँ भिडियोमा फेरि पनि। र आज फेरि विशेष गरेर म बराह नगरपालिकाको आज काला बन्जारमा हाम्रो भुइँ कवि सुर्य बस्नेत हाम्रो श्रमदाता हुनुहुन्छ। उहाँ अत्यन्तै एक्टिभ एनर्जेटिक अभियन्ता हुनुहुन्छ। भ्रष्टाचार व्यथितिको विरुद्धमा चाहिँ खतरा तरिकाले उत्रिनु हुने हाम्रा अभियन्ता मित्र चाहिँ नि हाम्रो सुर्य बस्नेत सरको सानो चाहिँ नि निमन्त्रणामा आज म यसरी व्यक्तिगत भन्नुपर्छ, संस्थागत भन्दा पनि आज होइन पर्सनल्ली म श्रमदानको लागि हाम्रो यहाँ कुन्दन दाजु र म लगायत एक दुईजना साथीहरू यहाँ आइरहेका छौँ। र आज चाहिँ म लगभग काला बन्जार आइपुग्न लागेको छु र हामी अहिले काला बन्जारको यो ट्याक्कासँगले
मेन
चोकमा होइन चोकमा छौँ र चोकतिर हामी जाँदैछौँ साथीहरू, काला बन्जारको मेन चोकतिर।
मान्छे त यहाँ पो त्यो।
र आज हामी सानो श्रमदान गर्दैछौँ है साथीहरू। ल हेरौँ साथीहरूको आजको श्रमदान हाम्रो के हुनेछ।
भिडियो अन्तिमसम्म हेरेर साथ समर्थन दिनु होला साथीहरू भन्न चाहन्छु है म। ल लाग्यौँ हामी, रमाइलो भिडियो हुनेछ होइन।
रमाइलो रमाइलो हुनेछ। के हुने कता हो? पुरै चिज भइसक्यो यहाँ त, रमाइलो भइसक्यो। कति राम्रो छ हेर्नु त, आहा हरियो परियो, आनन्द लाग्दो।
गजब छ नि होइन।
हाम्रो देश त के छ के नि हो, अरू हेर्दा त
ल ठिक छ,
हरियो परियो चारैतिर आनन्द।
ल हेर्नुहोस् है साथीहरू, काला बन्जार हे मित्रहरू।
म पनि यस्तो अनुहार देखाएँ त मैले।
कवि सूर्यको निमन्त्रणालाई
ल दाजुभाइ चाहिँ हामी यसरी खतरा तालले
लाग्दैछौँ।
सगेर भाइ पुरा जोसिएको छ केही गर्ने हो भनेर। ल त्यसमा चाहिँ पछाडि पछाडि बस्न आउँदैछु।
ल ल ल साथीहरू सबैजना
ल हेर्नुहोस् है, अब फेरि मैले घुमाइदिएँ क्यामेरा।
ल हेर्नुहोस्।
यो हलिसी
ओके ल हेर्नुहोस्,
पुरै बिच आनन्द रहेछ हौ। भवन आहा, साइकल भवन नगरपालिका हो, ठुलो विद्यालय
यो एकाडेमी विद्यालय स्कुल रहेछ।
कहाँ हो? त्यो उतै परेको त होइन, आउँदैछ।
हो आइपुग्यो, अब ल आइपुग्न लाग्यो हामी।
हामी आइपुग्न लाग्यौँ ठाउँमा हाम्रो।
ल
हेर कति राम्रो राम्रो ठाउँ,
ल
सप्तकोशी गेस्ट हाउस। यहाँ चाहिँ आइमा चाहिँ मासु पनि काटेको
ल अब आइपुग्यो है।
चोक खै कता छ, कता हो?
यता कहाँनिर
बाजा पाउँदैछ। ए मन्दिर पो छ। त्यो उतैकै त हो त, कहाँ हो? ऊ परेको त होइन,
होइन, यता पाएँ।
फेरि
ल अब
कहाँ
हाम्रो
ऊ पर पहेँलो ड्रेस हो।
सुर्य बस्नेत सर लगायत हाम्रो अभियन्ताज्यूहरू यहाँनिर गजबले यहाँ जुटिरहनु भएको छ सरसफाइमा है, च्याट्टसँगले।
खै केटाहरू त कता हो?
ल आइपुग्यौँ है हामी साथीहरू। ल ओहो ल ल है सबैजनालाई जय श्रमदान है, जय श्रमदान सबैलाई। आहा ल है, यहाँ त खतरा हुन्छ हौ श्रमदान।
जीवन विज्ञान जीवन
ल हाम्रो
कहाँ?
ल खतरा तरिकाले यहाँ हाम्रो श्रमदान हुँदो रहेछ।
केटाहरू खै म पलाएँ।
हाम्रो सुर्य बस्नेत सर लगायत हाम्रो यहाँ चाहिँ नि थुप्रै टिमहरू यहाँ भेटघाट भयो। हाम्रो टिम साथीहरू कता जानुभयो, अलिकति दुई चारजना आउनुभएको थियो। ल यहाँ धमाधम हाम्रो है आज विशेष हाम्रो जीवन विज्ञान चाहिँ नि बराह क्षेत्र 5 काला बन्जारको सुख शान्ति र समृद्धिका वाहक उहाँहरूको पनि आज रिप्रेजेन्ट देखिरहेको छु मैले। हाम्रो सुर्य बस्नेत सर सँग चाहिँ यहाँ खतरा तरिकाले श्रमदान भइरहेको मैले देखिरहेको छु साथीहरू। र हामी पनि आइपुग्यौँ यहाँनिर श्रमदान गर्न। ओके ल गजबको श्रमदान हुँदैछ है साथीहरू। ल ओके, हाम्रो भाइ बहिनीहरू पनि श्रमदानमा जुटिराखेका छन्। हाम्रा सुर्य बस्नेत सरको हाम्रो छोरी सजिना बस्नेत है यहाँ भिडियोहरू खिच्दै हुनुहुन्छ। प्राय भिडियोहरू हाम्रो बुनुले खिच्ने काम गर्नुहुन्छ। र यहाँ हाम्रो सुर्य बस्नेत सर अहिले ट्याक्कसँगले
बराह क्षेत्र सचेत समूहको तर्फबाट सम्पूर्ण यहाँ पाल्नुहुने श्रमदाताहरूमा बडा दसैँ तिहार छठ पर्वको एकमुष्ट शुभकामना।
यहाँ
आज धरानदेखि हाम्रा पत्रकार साथीहरू, युट्युबर साथीहरू आउनुभएको छ। हाम्रा समीर तामाङज्यूलाई हाम्रा श्रमदाताहरूको तर्फबाट ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नायक समाजको अध्यक्ष हुनु न।
ल
त्यसै गरी कुन्दन श्रेष्ठज्यूलाई पनि श्रमदाताका तर्फबाट धन्यवाद सहित तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार सर, नमस्कार।
ए हजुर,
ल
हाम्रा वडा सदस्य टेकबहादुर गौतम र भक्तबहादुर कार्कीले हामीलाई पानी दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म के पनि आग्रह गर्न चाहन्छु भने हामीलाई पानीले मात्रै पुग्दैन, तपाईँहरूले पनि श्रम गर्नुपर्छ। हाम्रो वडा अध्यक्ष, मेयर लगायत सम्पूर्ण जनप्रतिनिधिले हामीलाई चित्त भन्दै म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धुपी गोडिसकेका छौँ, यसदेखि उत्तर पनि लाग्छौँ र सफा फोहोर टिप्दै टिप्दै हामी पासाङ लामाको ठ्याक्कै मूर्ति वरिपरि फोहोर छ, त्यस पछाडि अलिकति परतिर फुलबारी गर्नुपर्नेछ।
हस् ल
सबै श्रमदाताहरूले त्यसै अनुसारले काम गरौँ र रोडमा वारपार गर्दाखेरि अलि सचेत भएर गर्नुहोला, अलि भिडभाड पनि छ, गाडीको भिडभाड छ। धन्यवाद सबैजनालाई।
यो ल यता हाम्रो सुर्य बस्नेत सरले धेरै श्रमदान गरिरहनु भन्छ होइन, अनि ठिक छ हामी खाउँला।
पानी
अनि आज चाहिँ एउटा मौका मिल्यो हाम्रो सुर्य बस्नेत सरसँग बराह नगरपालिकाको चाहिँ नि यो 5 नम्बर पऱ्यो होइन, 5 नम्बर काला बन्जारमा हाम्रो सुर्य बस्नेत सर एकदमै एनर्जेटिक हुन्छ।
हजुर,
तपाईँहरू देश विदेशबाट सबैजनाले चिन्नु पनि हुन्छ उहाँको टाइटल भुइँ कवि भनेर पनि अब एकदमै यस चर्चा चाहिँ हुनुहुन्छ होइन।
पतिया छैन है।
खुसी लाग्छ मलाई यो कुराहरू सुन्दाखेरि।
नेपालको सबभन्दा सानो कवि
आयो भुइँ कवि हुनुहुन्छ तर सबभन्दा ठुलो ठुला है फेरि अभियान छेडिरहनु भएको छ। तपाईँले जुन प्रकारको अभियान यहाँ तपाईँले गर्नुभएको छ यो अत्यन्तै सराहनीय छ। खुसी लाग्छ मलाई यो कुराहरू देख्दाखेरि। र जहाँसम्म लाग्छ अब सुर्य सरले जुन प्रकारको एक खालको विश्वासको साथ जुन यो अभियानलाई छेड्नु भएको छ होइन, अब हामीहरूले बुझेको मैले थुप्रै अस्ति म काठमाडौँ पनि गएँ, तपाईँले थाहा पनि पाउनु होला, थुप्रै विद्वानहरूसँग भेट भएँ क्या है, विद्वानै भनौँ न होइन, अब हामीभन्दा निकै जान्ने नै हुनुहुन्छ उहाँहरू होला। त उहाँहरूले एउटा कुरो के भन्नुभयो भने यो देशलाई उठाउने अभियान भनेको योभन्दा अर्को विकल्पै छैन भन्नुभयो क्या है।
छैन छैन।
अनि त्यस कारणले गर्दाखेरि त्यहाँ गएर आएर धेरैजना विद्वानहरूको पनि अन्तिममा एउटा निचोड चाहिँ कस्तो थियो भने अब यो माइनसमा गाडिसकेको देश छ होइन, माइनसमा गाडिसकेको देश हो र अब त्यो माइनसमा गइसकेकोलाई प्लसमा ल्याउनुको लागि त हामीले त दुःख त दरै गर्नु पऱ्यो नि त होइन, त्यस्तो भन्ने कुराहरू आएको छ।
मोबाइल त।
र अब आज हाम्रो विशेष गरेर समीर तामाङ ड्रास्टिक भ्लगमा हाम्रो सुर्य बस्नेत सरलाई स्वागत साथ आजको यो अभियानको बारेमा थोरै बताइदिनुहोस् न मलाई है, तपाईँले थोरै आजको।
धन्यवाद सम्पूर्णमा, विशेष गरी धरानका साथीहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
हाम्रा यहाँका पत्रकार त मैले बारम्बार भनिसकेँ, मलाई चिन्नुहुन्न उहाँहरूले, र उहाँदेखि आइदिनु भएकोमा समीर सरलाई धेरै धेरै धन्यवाद।
हो हो
त्यसै गरी हाम्रो अर्का सर पनि अहिले श्रम गरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हो
हाम्रो यो श्रम अभियान कस्तो लाग्छ भने अब हामीले 10 वर्ष सम्पूर्ण वडा सदस्यदेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिसम्मले हामीले हप्तामा एक दिन, हप्तामा 6 दिन पेटका लागि, एक दिन देशका लागि भन्ने जुन हर्क साम्पाङको एउटा थ्योरी छ, त्यो थ्योरी फलो नगरेसम्म हाम्रो देश उँभो लाग्दैन, लाग्दै लाग्दैन।
हो हो लाग्दैन लाग्दैन।
यो विदेशीको ऋण ल्याएर चाहिँ विकास गरौँला, त्यस ल्याएको ऋणमा पनि कमिसन खाएर केही गरौँला भन्ने सपना छोडिदिए हुन्छ।
हो
अब हामीले यस्तै धुस्रै फुस्रै भएर हामीले श्रम अभियान गर्नै पर्छ, अनिवार्य गर्नुपर्छ, त्यस पछाडि मात्र देश बन्नेछ। अबको युग भनेको धेरै पनि पर्दैन, 10 वर्ष चाहिँ अनिवार्य श्रम गर्नुपर्छ।
हो एकदम सही कुरा। मलाई यो एकदम सही।
र त्यही सिलसिलामा हामीले हजुर कुरो काटेँ, हामीले पनि हर्क साम्पाङबाट सिकेर मलाई यो श्रम अभियान सिक्न 3 महिना लाग्यो।
हो हो स्वर।
हेर्दा यो फोहोर सफा गर्ने, ढुङ्गा सुँगा यसो गर्ने, कागज टिप्ने भन्ने होइन। श्रम भनेको भित्र दिलदेखि हुनु पऱ्यो क्या सर, भित्र मनमा छुएपछि श्रम अभियान आउँछ क्या।
हो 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 हो
यसो अर्काले गर्दाखेरि गरे जस्तो गरेर भिडियोमा आउने मात्रै श्रम होइन, दिलदेखि देशलाई बुझेको मान्छेले श्रम गर्न सक्छ।
होइन, हो हो
3 महिना समय हर्क साम्पाङबाट सिकिसकेपछि अनि म श्रममा अलिकति पोख्त अझै पनि भइसकेको छुइनँ, म श्रम गर्न सिक्दैछु अझै पनि।
हो
अनि यसरी 1.5 वर्ष भइसक्यो। हाम्रो हप्तामा एक दिन सोमबार, हाम्रो शनिबार चाहिँ के हुन्छ भने हाम्रो शनिबार जङ्गल खुल्छ।
सोमबार
हामी त खेती किसानी मान्छे, के कसो दाजु,
जङ्गल खुल्छ। हो
हात्ती हेर्न गएछ।
हात्ती हेर्न बाख्रालाई घाँस काट्न पनि ल्याउनु पऱ्यो, दाउरा ल्याउनु पनि जानु पऱ्यो।
रमाइलो लाग्छ।
त्यही भएर हामीले शनिबार चाहिँ श्रम गर्छौँ नि। हप्तामा एक दिन सोमबार हामी
हो
होइन, खाना दिनु
श्रम गर्छौँ। कहिलेकाहीँ शुक्रबार पनि पर्छ, कहिलेकाहीँ त्यही शनिबार पनि पर्छ।
ए
यसरी कन्टिन्यू हामी जान्छौँ सर।
ल, अत्यन्तै राम्रो कुरा हो। हाम्रो सुर्य बस्नेत सरले भने जस्तै उहाँले ठ्याक्कै यो भनेको कुरा मलाई पनि एकदमै लागेको कुरा, सधैँ मैले पनि भनेको छु। कमसेकम यो कोरिया, दक्षिण कोरिया छ नि अहिले, जो हामी नेपालीहरू आज गएर श्रम गर्छौँ त्यहाँनिर होइन, आज त्यत्रो समृद्धि देश भन्छौँ, त्यो देशका सबै क्या प्रधानमन्त्री मन्त्रीदेखि सबैले हामीले जस्तै तपाईँको त्यतिखेर उहाँहरूले 10 वर्ष किनभने श्रमदान गर्नुभएको थियो अरे क्या, र आज त्यो देशलाई त्यो स्टेजमा पुऱ्यायो नि त।
हो हो
त्यस कारणले पहिला दुःख अनि त्यहाँबाट सुख भने जस्तै अहिले हामी सबै हरेक नेपालीले हाम्रो देशलाई माथि लानको लागि चाहिँ हामीले श्रम अनिवार्य गर्नैपर्छ।
हो,
र श्रमको महत्त्वलाई एउटा चाहिँ नि हाम्रो सुर्य बस्नेत सरले यहाँ 1.5 वर्षदेखि निरन्तर सायद धरानबाट बाहिर पहिलोचोटि अब तपाईँकै भाषामा भन्यो भने श्रमदानको लाइसेन्स
लाइसेन्स त मैले लिइसकेँ।
लिइसक्ने व्यक्ति उहाँ नै हुनुहुन्छ पहिलो होइन। अनि उहाँले त्यो श्रमदानको लाइसेन्स पनि लिइसक्नुभयो श्रमपिताबाट होइन।
अब हेर्नु न, हाम्रा रवि लामिछाने उसले पनि श्रम गरिहेरे, हर्क साम्पाङको काम त गरिहेरे, तर एक दिन गरेर के गर्ने,
के गर्ने त्यो त एउटा जस्ट स्टन्टबाजी भनेको त्यस्तै मात्रै देखियो नि त होइन, छैन।
फेरि श्रम अभियान त छैन भने निरन्तर जसले गर्छ त्यसले लाइसेन्स पाउँछ।
लाइसेन्स पाउँछ हो
यो श्रम गर्न सानोतिनो कुरा छैन नि फेरि।
सानोतिनो एकदम। यो त मान्छेले यस्तो छ क्या, धेरै मान्छेले भन्छ क्या श्रमदान ए श्रमदान गर्नु यसो, अहिले तपाईँले भने जस्तै साधारण देखिन्छ, देख्दाखेरि ए यो यसो होला जस्तो देख्छ, तर यो त यति जटिल कुरा छ नि होइन, देख्दाखेरि सरल देख्ला, तर एउटा चाहिँ नि अझ तपाईँको म चाहिँ के भन्छु चाहन्छु भने मलाई अचम्म लाग्दो कुरो चाहिँ के लाग्छ भने हामी धरानमा त हाम्रो एउटा स्थानीय सरकार प्रमुख हुनुहुन्छ होइन, हरेक क्षेत्रमा उहाँको आफ्नै एक्जिक्युटिभ पावर चल्छ, सबै कुराहरू गरिरहनु भएको छ। तर यहाँ तपाईँ एउटा साधारण एउटा अभियन्ता भएर पनि हजुरले गर्नुभएको यतिको अभियानलाई साँच्चै भन्यो भने नेपालकै नम्बर 1 हुन्छ, हामीहरू धरानभन्दा बेस्ट भन्छु म त। अझ यो मानेमा भन्छु कि हामी त त्यहाँ मेयर साहबको प्रत्यक्ष संलग्नतामा हामी गर्छौँ, तर तपाईँले आफैले यहाँनिर एक्लै यसरी गरिराखेको देख्दाखेरि चाहिँ मलाई बडो अचम्म लाग्छ क्या। त्यस कारणले गर्दाखेरि तपाईँबाटको सिकेर त अझ धेरैजना मान्छेहरूले चाहिँ मलाई भन्नुहुन्छ, अनि हामी थुप्रै ठाउँ पनि पुग्यौँ, हामी पनि श्रमदान गर्न खोजिरहेका छौँ, श्रमदान गर्दाखेरि चाहिँ अब कसो गरौँ भनेर भन्नुहुन्छ क्या। अनि मैले तपाईँको उदाहरण दिने गर्छु क्या, कुरा बुझ्नु न। अब धरानलाई हेऱ्यो भने त त्यहाँ मेयर साहबको प्रेजेन्टेसन छ, उहाँको उपस्थिति छ, उहाँले मार्ग डाइरेक्सन गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि त त्यो कुराहरू धेरै सहजै जस्तो देखिनुहुन्छ तपाईँले होइन।
ए होइन सर, यहाँ खुकुरी निकाल
तर यही सन्दर्भमा फेरि मैले के लाग्छ भने अब तपाईँहरूले चाहिँ कहाँबाट सिक्नुपर्छ त, उत्प्रेरित हुनुपर्छ त भन्दा चाहिँ हामीभन्दा पनि अझ धरानले त गरेर अझ तपाईँहरूलाई सशक्तिकरण कस्ता कस्ता चिजमा चाहिँ श्रमदान गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो बराह क्षेत्र नगरपालिकाका एक होइन तपाईँको एक
बचिया भयो भने।
होइन, 5।
बस्नुहुने, अहिले पहिला अहिले 5 है, 5 बस्नुहुने हाम्रो सुर्य बस्नेत सरको अभियानलाई तपाईँहरूले हेर्नुपर्छ। त्यहाँबाट चाहिँ उहाँबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न सकिन्छ भनेर अहिले धेरै ठाउँमा इभन तपाईँको हाम्रो चाहिँ नि अहिले इटरीमा भइरहेको श्रमदान होइन, हाम्रो चाहिँ नि डेरराज गुरुङ सरको नेतृत्वमा त्यहाँ गरेर आउनुभएको छ, स्वतन्त्र नागरिक समाजको इटरीको होइन, त्यहाँ भयो बाङ्सेबुङमा हुनुहुन्छ, उहाँहरू सबैलाई मैले त्यही भनेको छु है।
फेरि यस्तो सर, हजुरको कुरो काटेँ मैले।
हजुर हजुर
श्रम अभियानमा यो फोहोर टिप्नु, झार काट्नु मात्रै पर्दैन सर।
हो
मेरो त एउटा स्कुल अवलोकन कार्यक्रम भनेको पनि त्यो पनि श्रम अभियान हो।
एकदमै हो, एकदम त्यो प्रभावकारी नै छ।
र हामीले यो कालाबन्जरकै इतिहासमा पहिलोचोटि फुल फुलाउँदैछौँ।
हो
हामीले पुरै प्रतिरपट्टि फुल रोपेका छौँ। अहिले हामी त्यहाँ गोड्न पनि जान्छौँ भने त्यति मात्र होइन, यो टुकुचा खोला भन्छ, ठ्याक्कै तपाईँ पुलमा उभिनुभयो नि, त्यो 6 फुटको थियो, अहिले हामीले 16 फुट बनाएका छौँ।
हो ट्याक्कै हो क्यामेरा सिक्ने
अनि त्यस पछाडि यो टुकुचा खोला हामीले श्रम अभियानबाट त्यतिखेर चाहिँ हाम्रा मेयर रमेश कार्कीले साथ दिनुभयो।
हो
बेला बेला आउनुहुन्छ, उहाँ नगर्ने मान्छे होइन, एकदम गर्ने खालको मान्छे हो। मेयर भएपछि धेरै काम पर्दो रहेछ, त्यो हिसाबले चाहिँ अलिकति यसपालि मङ्सिरले चाहिँ गर्नुहुन्छ।
हो हो ए हजुर
त्यस्तो ठुलो 40औँ वर्षदेखि कब्जा गरेको टुकुचा खरानी हामीले खोल्यौँ।
ओहो,
श्रमबाट संसार बदलिन सकिँदो रहेछ।
होइन एकदमै मलाई त्यो अत्यन्तै क्या एउटा इन्सपायर पनि लाग्यो क्या। तपाईँहरू त्यति धेरै त्यहाँ है डुबी डुबी गर्नुभयो होइन, सबै कुरा होइन ठिक छ ठिक छ।
हामी गफ गऱ्यौँ भने फेरि मार्छन् साथीहरूले,
यो सानो मैले त्यो गराएको र अब एउटा यो चाहिँ यो किनभने ठिक छ त्यो पनि हो, किनभने हाम्रो चाहिँ अब गफ गर्ने भन्दा नि काम गर्ने हाम्रो चाहिँ सिद्धान्त हो र त्यही कुरालाई हामी मध्यनजर गर्छौँ।
अनि हामीले त काम गर्दै गफ गर्नुपर्छ। अरूले लिएर आऊ।
यहाँ हाम्रो चाहिँ नि श्रमदाताजीहरू सबैले श्रमदान गरिरहनु भएको छ। अब यहाँ हामीले सानो एउटा चाहिँ इन्फर्मेटिभ तरिकाले भिडियो बनाइरहेका छौँ कि उहाँले चलाउनु भएको अभियानबाट हामीले धेरै कुराहरू सिक्नुपर्छ धरान बाहिर अहिले श्रमदान गर्नुहुनेहरूले चाहिँ। त्यो कारणले गर्दाखेरि पनि मैले यहाँ सानो तपाईँहरूलाई यो जानकारी पनि गराएँ र उहाँबाट यो कुराहरू तपाईँहरूलाई जानकारी पनि गराइसक्नु भएको छ। र अब हामी कामतिर लाग्छौँ है त। ल ल धन्यवाद है सर, ल तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी एकछिन काम गरौँ। ल ल thank you so much. स्वतन्त्र नागरिक समाजका अत्यन्तै सक्रिय युवा अभियानकर्मी हाम्रो मुना राई, हाम्रो सङ्गीता दिदी सबैजना यहाँ आइसक्नु भएको छ। हाम्रो यता ज्ञानु सर पनि यहाँ आइरहनु भएको छ। हामी थोरै यहाँ तपाईँहरूलाई यो देखाउन खोजिरहेका छौँ कि श्रम यसरी पनि गर्न सकिन्छ कि यो चाहिँ एकदमै उदाहरणीय काम लाग्छ। धरान बाहिर गरेका यो श्रमदान मध्येमा सबैभन्दा इफेक्टिभ हाम्रो धरान, इटरी लगायतका माङ्से माथि इलाम होइन लगायत हाम्रो चाहिँ नि भद्रपुर थुप्रै ठाउँमा श्रमदान सुरु भएको छ र अब यसलाई बृहत रूपमा हामीले गर्नुपर्छ भन्ने उद्देश्यले हामी अगाडि बढिरहेका छौँ। र यहाँ तपाईँहरूले देखिरहनु भएको छ हाम्रो सूर्य बस्नेत सरको नेतृत्वमा यो श्रम अभियान चलिरहेको छ। मैले उहाँहरूको बारेमा सबै बताइहालेँ र यो कुरा चाहिँ सबैजना साथीहरूलाई देखाउन चाहेँ मैले। हामी श्री जगन्नाथ है हेटराज जनता माध्यमिक विद्यालयमा छौँ। हाम्रो सूर्य बस्नेत सर धमाधम यहाँ छेउमा चाहिँ श्रमदान गरिरहनु भएको छ। मलाई एउटा रोचक कुरा पनि सुने यो स्कुलको बारेमा है, सुनसरीको कस्तो रे सर यो?
सुनसरी जिल्लाको सबैभन्दा धनी स्कुल भनेको हाम्रो जडेजा स्कुल हो, जसमा 22 बिघा जग्गा छ।
हजुर हजुर हजुर
22 बिघामा अलिअलि खेती कटाउँदा पनि लगभग 10 बिघा चाहिँ धुरको हिसाबको जग्गा हुने किसिमको छ कि घडेरीमा।
हजुर, घरेडीमा है ए हजुर,
त्यस्तो एवन अथाह सम्पत्ति भनौँ न जग्गामा त्यस्तो छ। नभन्दै स्कुल पनि एक नम्बर छ, पढाइमा पनि प्रदेशकै एक नम्बर भएको छ।
एक नम्बर एक नम्बर।
पढाइमा कुनै कन्जुसी छैन, सरहरू सबै ठिक हुनुहुन्छ।
ओहो,
अलिकति स्कुलभित्रको कुरा चाहिँ नराम्रो छ है।
है,
स्कुलभित्र राजनीति हुन्छ।
हो,
विद्यालय व्यवस्थापन समितिमा जसले छोराछोरी जन्माउनु भएको छैन उही मान्छे राखिन्छ, जो 8 कक्षा फेल भएको छ त्यसैलाई राखिन्छ।
ओहो,
हामी जस्तो मान्छे देशको 10 वर्ष विदेशको विकास देखेको मान्छे र मेरा छोरा, मैले पनि स्कुल पढेको, मैले पनि सरकारी स्कुलमा छोरालाई पढाएको, छोरो पनि A1 भएर चाहिँ फर्स्ट भएर निस्केको हो।
हो, हजुर, ए यहीँ यहीँ हो, फर्स्ट गर्ने
छोरी अहिले 9 कक्षाको फर्स्ट गर्ल हो।
ओहो,
मेरा छोराछोरी स्वयं म आफै पढ्दा पनि यो स्कुल म सपार्छु भनेर अलिकति बल गर्दाखेरि अब मैले चाहिँ चान्स पाइनँ, किनकि
है, त्यो चाहिँ
राजनीतिले दिएन मलाई भन्नु।
म पार्टीको मान्छे परिनँ।
परिन है। ल यो एकदमै इन्फर्मेटिभ भिडियो मैले उहाँलाई, ठिकै छ, राम्रो छ, भइरहेछ अत्यन्तै चाहिँ यहाँ एसी सहितको सबै कुराहरू यहाँ मैले देखिरहेको छु।
तर ठिकै छ, स्कुल राम्रै छ।
साँच्चै नै यो स्कुलको प्राङ्गण हेर्दाखेरि पनि एउटा त्यो अनुभूति चाहिँ भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। र यो कति क्लाससम्म सर यहाँ चाहिँ अहिले?
यो 12 क्लाससम्म छ।
हजुर,
यसमा के छ भनेदेखि तपाईँको प्राविधिक शिक्षाहरू पनि छ, यसमा भेटनेरी पनि छ, कृषि पनि छ है।
ए प्राविधिक शिक्षा,
कृषि छ, पशु छ।
तपाईँ व्यवस्थापन समितिको सदस्य
पहिला भयो, अहिले चाहिँ होइन, अहिले होइन,
अहिले चाहिँ हुनुहुन्न है?
ए पहिला चाहिँ हुनुहुन्थ्यो।
पहिला चाहिँ थिएँ। राम्रो छ, पहिला राम्रो
यस उहाँहरूले ठुलो
ओहो, यस
गरेको थियो, अब अहिले चाहिँ
सबै फ्याकल्टी
एउटा सरकारी स्कुलमा यतिको होइन, प्रदेशकै सबैभन्दा राम्रो होइन। अस्ति एकचोटि हजुरले रिपोर्टिङ पनि गर्नुभएको थियो, मलाई जस आज चाहिँ रियलमै आज यहाँ देख्न पाएँ।
मैले गरेँ। मलाई लाग्छ यो नेपालमा कालिका मावि होला,
हजुर बुटोलको कालिका मावि पछाडि
बुटोलको पछाडिको दोस्रो कालिका मावि हामी बनाउँथ्यौँ। अलिकति कुरो बाँकी छ।
है,
थोरै बाँकी छ, नभए त झन्डै उत्तिकै छ।
हामी यस्तो मान्छे हो भने कालिका मावि बनाएर जान्छौँ, कालिका माविलाई जितेर जान्छौँ। तर यहाँ अलिकति त्यस्तै त्यस्तै कुराहरू हुन्छ, सोचेको कुराहरू त्यति गर्न पाइँदैन।
ओहो, हो, ठिकै छ,
बोलिहाल्न मिल्दैन,
बोलिहाल्छ,
नमिल्ने है। ल ठिकै छ ठिकै छ।
जिस्काउन नि मिल्दैन। हाम्रा बच्चाहरूको भविष्य छ यो स्कुलमा,
हो
भविष्य छ,
सरहरूलाई पनि सम्मान छ होइन।
ठिकै छ, राम्रै छ।
राम्रो छ हाम्रो लागि।
तर हामी भए अझ राम्रो गर्थ्यौँ, ठोकुवाका साथ भन्छु।
के गर्नु
ओहो, ल हस्, thank you so much. तारे ओहो साँच्चै नै कति ठुलो, आमामा यो त खतरा छ साँच्चै नै। ल यहाँनिर भर्खरै मात्रै है यो क्षेत्रमा सकिसकेको छ।
ल लागौँ है साथी हो।
यहाँको यति राम्रो अहिले झाडीहरू सबै सफा भएको छ है।
हेर रे भाइ,
अब भने पासाङ लमु चाहिँ नि प्रतिमाको त्यहाँ छेउमा चाहिँ सरसफाइ गर्ने भन्ने कुरा आएको छ है त।
बेल्चाहरू पनि
ल यहाँ है झोला खाएर जे होस् फ्याँक्ने चाहिँ जहीँ पनि रहेछ यो है।
ल आऊ है।
यो झोला खानाले यसो बाटोमा
आहा, अनि सबै ठाउँतिर लमु चोकको यो चाहिँ ठ्याक्कै प्राङ्गणमा यहाँनिर सरसफाइ हजुर खतरा हुँदैछ। यहाँ हाम्रो कुन्दन दाजु पनि श्रमदान गर्दै हुनुहुन्छ सबैजना मिलेर। यहाँ हाम्रो बराह सचेत समूहका चाहिँ सदस्यज्यूहरू सबै ठाउँ। यो डस्टबिनमा राख्ने यो नेपालीहरूलाई बानी नै परेको छैन क्या पहिलादेखि त्यो बानी। कता जानुभयो एकजना हाम्रो सरले भनिदिन्थ्यो भोला खाएर, ज्ञानु सर त्यो भोला खाएर किन त्यो राख्नु सक्दैन अरे सर?
हजुर होइन, त्यो भोला होइन, भोला खानु हुनाले चाहिँ त्यो के तपाईँ चाहिँ त्यसमा धुलो हुन्छ नि सेतो, त्यो तपाईँ चाहिँ त्यो खोल्दाखेरि चाहिँ त्यो धुलो उडेर आँखा पर्छ अनि त्यो कहाँ फाल्नु भन्नु खोल के डस्टबिन भेट्दैन त्यतिकै, अनि त्यहाँ भुइँमा अनि भुइँभरि तपाईँको चाहिँ।
साह्रो राम्रो रोचक कुरा निकाल्नु। अँ अँ अँ
जो जसले खोला खान्छ नि फेरि डस्टबिन हाल्दैन भने त्यसको दाँत बक्लक्क झरिहाल्छ।
अँ
दाजु तपाईँको दसैँ
बुढो भएर मात्रै झर्छ होला, त्यतिकै झर्दैन होला।
हाम्रो बुढा पहिला पहिला के पार लैजाऊ भन्थ्यो नि।
कहाँ होइन, कहाँ दसैँमा मासु खानु हुँदैन क्या, फेरि दाँत झऱ्यो भने
अँ
होइन, त्यही त यो भिडियो हेर्नु साथ उनीहरू यस्तो खाने बेला दाँत याद आउँछ नि।
दसैँ पछि चाहिँ त्यो भन्नुभएको हो क्या।
होइन, मलाई त्यस्तो पक्का त्यो धुलो नै लागेर आँखा धमिलो भएर नदेखे जस्तो लाग्यो।
कहाँ झरेको।
धुलो चाहिँ आँखामा पसेर नदेखेर त्यहाँदेखि त्यहीँ फ्याँक्छ क्या तपाईँ।
धमाधम सरसफाइ हुँदैछ यहाँ, तपाईँले देखिरहनु भएको छ। स्वतन्त्र नागरिक समाजका हाम्रा चाहिँ नि दिदीबहिनीहरू, हाम्रो थोरै आज चाहिँ यो अनौपचारिक हाम्रो यो उपस्थिति हो, यसलाई औपचारिक होइन।
महेन्द्रनगर पर्छ कालो बजार हो।
यो काला बन्जार चोकैमा ट्याक्कै छौँ है।
काला बन्जर नै हो, काला बन्जर चोकै हो यो।
काला बन्जार चोकैमा है सबै सरसफाइ हुँदैछ यहाँ।
पहिला त यो धरान पुग्नुलाई कम्ती गाह्रो थियो, यो बाटो थियो नि त, खती थियो नि त।
त्यही त है, अहिले त बाटो राम्रो भयो है।
हजुर, अहिले त एकैछिन।
ल गजब छ है हाम्रो यो काला बन्जारको टुकुचा भनेर चाहिँ एकचोटि बहुत चर्चामा आएको यो खोला अहिले सफा गरेर चाहिँ चिटिचट्ट भएको छ है। यहाँ हाम्रो सूर्य बस्नेत सरहरू थुप्रै यो विषयमा अभियान गर्नुभयो। अहिले साङ्लो तरिकाले यो खोला बगिरहेको मैले देखिरहेको छु। सललललल है, यति मजाको पानी सो तपाईँले देख्न सक्नुहुन्छ, पानी एकदम सफा पानी है बगिरहेको छ यसरी यो है छ। ल हेर्न सक्नुहुन्छ है तपाईँले। ल गजबको छ यहाँ हाम्रो सूर्य बस्नेत सरको कमालको काम। पुष्प सर, खास यो श्रमदानमा के कुराले यति साह्रो प्रेरित गर्छ क्या तपाईँहरूलाई? यो अचम्मै लाग्छ, हामी सामाजिक सञ्जालमा हेरिरहन्छौँ तपाईँहरूको अभियान है, तपाईँहरूको यो जोस चाहिँ कहाँबाट आउँछ सर, यस्तो जोस चाहिँ?
सबैभन्दा पहिले त हामी जीवन विज्ञानको मा आबद्ध व्यक्ति हौँ है।
हो हजुर हजुर,
म प्रशिक्षक पनि हो।
प्रशिक्षक पनि हुन्छ
एक त हामी जीवन विज्ञानमा जब आबद्ध भइसकेपछि हाम्रो उद्देश्य नै सेवा भाव हो, खालि अरूको सेवा गर्ने
हजुर, सेवाभाव। तपाईँहरूको नारा यस मलाई साह्रै राम्रो लाग्यो, तिनवटा नारा थियो, के के भनिदिनुहोस् न।
भन्नाले सुख शान्ति समृद्धि है, शान्ति
सुख के के भन्नु अनि सुख शान्ति समृद्धि, शान्ति बिनाको समृद्धि त हुँदैन फेरि।
हुँदैन है। अब हाम्रो एउटा सेवा भावले हामी अगाडि बढेको मान्छेले यो श्रम अभियानमा सेवा गर्नु त हामीलाई एकदम गौरव लागेको छ, खुसी लागेको छ है।
ओहो
अब यसमा कसरी अब यो उसमा चाहिँ लाग्नुभयो भन्दा पनि मेन त सुरुवात त अब हाम्रो भुइँ कवि सूर्य बस्नेतले होइन योलाई थालनी गर्नुभयो होइन।
हो हजुर, थालान गर्नुभयो।
थालनी गर्नु भएपछि अब हामीले पनि यसमा साथ सहयोग गरौँ है, अब हामी पनि एउटा सेवाभावमा लागेको मान्छे भनेर हामीले यसरी चाहिँ अब थालनी गऱ्यौँ होइन।
ओहो ओहो
यसमा अब हामी सबै प्रायः जस्तो जीवन विज्ञान परिवारै धेरै छौँ होइन, जीवन विज्ञान परिवारै धेरै छौँ।
हो हो हो, एकदमै सबै मैले देखिरहेको छु।
यही हो खास मेन अब यो लाइनमा लाग्नुको कारण होइन। अब अहिले राम्रै भइरहेछ, सबैतिर सरसफाइमा लागेको छौँ, खुसी छौँ, सबैजना हँसिलो हुनुहुन्छ, रमाएको छौँ, बिहान पनि रमाएर आउँछौँ, दिनभरि पनि रमाएर आउँछौँ, यस्तै हो अब चलिरहेछ।
ओहो खुसी छ है। अत्यन्तै राम्रो लाग्यो मलाई, किनभने जीवन विज्ञानको इटरीमा पनि रहेछ होइन, इटरीमा पनि किनभने इटरीबाट धरानमा श्रमदानको लागि आउनु भएको थियो कि, उहाँहरूले धेरै कुराहरू बताउनु भयो।
एकदम अहिले जताततै छ, तपाईँको धरानमा पनि छ। हजुर,
अनि यो सुख समृद्धि र शान्ति र समृद्धि है, यो विषयमा एकदमै गजबको कुराहरू सुनियो, अत्यन्तै खुसी पनि लाग्यो होइन।
सुख शान्ति समृद्धि।
र तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको आफ्नो विचारको लागि है, thank you so much.
यहाँलाई धेरै धेरै धन्यवाद।
र उहाँ चाहिँ हुनुहुन्थ्यो जीवन विज्ञान को प्रशिक्षक पनि हुनुहुँदो रहेछ हाम्रो सर चाहिँ। र अहिले यहाँ यसरी चाहिँ विशेष गरेर श्रमदान यहाँ सरसफाइको श्रमदान भइरहेको छ। हेर्दा हेर्दै चिटिक्क चाहिँ सफा भएको छ कालाबन्दी पासाङ लामु मूर्ति परिसरको छेउछाउमा है। यहाँ हाम्रो राष्ट्र विभूति, राष्ट्रलाई चिनाउन सफल हाम्रो पासाङ लामु शेर्पा जो चाहिँ पर्वतारोही हुनुहुन्छ, उहाँ माउन्ट एभरेस्ट अर्थात् हाम्रो सगरमाथामा चढ्न सफल व्यक्ति, के अरे महिला हाम्रो व्यक्ति हुनुहुन्छ। सो यो क्षेत्रमा यहाँ देखियो र यहाँ चाहिँ विभिन्न चाहिँ नि अभियान चलिरहेको हुँदाखेरि यहाँ तपाईँले देख्नुहुन्छ। अब यो फुलहरू रोपेर यहाँ यति झकमन्न बनाउनु भएको छ हाम्रो श्रमदाताज्यूहरूले। यो सबै फुल रोपेर चाहिँ झकमन्न बनाउनु भएको छ उहाँहरूले। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ उतापट्टि यतापट्टि सबै उहाँहरूले बिरुवा रोप्नु भएको छ। अत्यन्तै खुसीको कुरा छ है। ल यस्तो छ।
अनिवार्य हुन्छ, जनताले थाहा पाइसक्यो कसले काम गर्छ, कसले गर्दैन, कसले अल्छी गर्छ, को कमिसन खोरी हो, सबै छुट्याइसक्यो। जो जबसम्म राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसदहरूले श्रम अभियान हप्तामा एक दिन नभएर एक घन्टा गर्दैन, मुख्यमन्त्रीहरू ठुला पल्टेर हिँड्छन्, जसले श्रम गर्दैन तिनीहरूको खैरत अब छैन, छँदै छैन। अब साँच्चै भन्ने भने श्रम गर्ने व्यक्तिले देश सम्हाल्ने हो।
साथीहरू, आज श्रमदान सकिएको छ। अत्यन्तै छिटो छोटो राम्रो श्रमदान भएको छ। हाम्रो चाहिँ नि श्रमदान अभियानलाई अत्यन्तै धेरै यहाँनिर अनुसरण भएको छ। तपाईँले देख्नु भएको छ हाम्रो सूर्य बस्नेत सर स्वयं आफू यहाँ हुनुहुन्छ। अब एकदमै अब कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि सबै उहाँलाई चाहिँ थाहा भएकोले गर्दाखेरि अब हामी आजको चाहिँ नि भिडियोलाई मैले यहीँ अन्त्य गरेँ र कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला र तपाईँहरूको विचार पनि राखिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। जय श्रमदान।